फेरि म सम्मान कार्यक्रममा जोड्न गइरहेको छु। संस्थापक सदस्य पनि हुनुहुन्छ, अहिले हालको सदस्य पनि हुनुहुन्छ, उहाँ चाहिँ संस्थापक हुनुहुन्छ, खगेश्वर ढकालजी हुनुहुन्छ। उहाँलाई ससम्मान हामीले मञ्चमा लिएर जाँदैछौँ। यो सम्मान कार्यक्रम रहेको छ। खगेश्वर ढकाल सपरिवारलाई लिएर हामीले जाने कार्यक्रम रहेको छ। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। ए, लोटाउला, लोटाउला। ओ, ल। ओ, मालदाई, कता हेर्नु, हला, हेर्नु। भयो, भयो, भयो। खगेश्वर ढकाल हुनुहुन्छ, उहाँको सपरिवारलाई हामीले सम्मान गर्न लिएर गएका छौँ। खगेश्वर ढकाल सत्यवती संस्थापक पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ र उहाँ अहिले हाल पनि क्रियाशील नै हुनुहुन्छ।
जसले आफ्ना निम्ति होइन, समाजका निम्ति सोच्नु भएको छ। आदरणीय महानुभावहरूले दानवीरलाई नचाई नचाई, हँसाई हँसाई यहाँ ल्याउँदै गर्नुभएको छ। पञ्चे बाजा बजाएर स्वागत गरिरहनु भएको यो दृश्य अद्भुत छ, अभूतपूर्व छ। यस्तो दिव्य दृश्य हामीले दर्शन जुन कल्पना गरेर यो क्याम्पसको श्रीवृद्धिको परिकल्पना गरिरहनु भएको छ, यदि त्यसो हुन सक्यो भने वास्तवमा केवल क्याम्पसको मात्र विकास हुने होइन, यहाँको बजारको विकास हुन्छ, यहाँको समाजको विकास हुन्छ, यहाँको जनताको विकास हुन्छ, यहाँका प्रत्येक नागरिकको पनि विकास हुन्छ। तसर्थ यो क्याम्पसको मात्रै सर्वाङ्गीण विकास होइन, यो सिङ्गो सत्यवतीको सर्वाङ्गीण विकासका निम्ति यो क्याम्पसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। जब बाहिरका विद्यार्थीहरू पनि यहाँ अध्ययनका निम्ति आउनेछन्, यो ठाउँको विकास आफै हुनेछ। तसर्थ यहाँ जो जसले लगानी गरिरहनु भएको छ, वास्तवमा केवल क्याम्पसका निम्ति मात्रै। रामप्रसाद ढकाल 7 विषयबाट 2105 रुपियाँ प्राप्त भएको छ। लीलामाया दर्लामी सत्यवती भारसेबाट हुनुपर्छ भन्ने सोचेर पवित्र उद्देश्य राखेर 11,110 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहणका लागि अगाडि आउनुहुन म सविनय अनुरोध गर्दछु। सम्मान ग्रहणका लागि आग्रह गर्दछु। सम्पत्तिको माया गला नहोला, तर उहाँहरूले सम्पत्ति आफ्ना निम्ति मात्र होइन, सिङ्गो समाजका निम्ति प्रयोग हुनुपर्छ। मैले कमाएको मेरा लागि मात्र होइन, यो समाजले त्यसको जस पाउनुपर्छ, त्यसको गुण स्वाद चाख्न पाउनुपर्छ भनेर समाजका निम्ति खर्चिनु भएको छ। समाजका दानवीरहरू यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु। जो जसले दान गर्नुभएको छ, जो जसले यहाँ चढाउनु भएको छ, अर्पण गर्नुभएको छ, यहाँहरूको सदा सर्वदा जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्ने कामना पनि गर्दछौँ। रामप्रसाद भण्डारी सत्यवती छजुवाङ गुल्मीबाट आएर 5005 प्रदान गर्नुभएको छ।